अब घोराईको दामोदर रोड, दामोदर चोक, दामोदर चोकदेखि पूर्वतिर गइयो। यो हो Nepal bank limited road, bank road पनि भनिन्छ यसलाई। बैंक रोड, बैंक रोडतिर बैंक रोडै छिर्दैछौँ हामी। बैंक रोड हुँदै यता पूर्वतिर क्या हो यो? अब साई मन्दिर आउला। बजार त घना छ, बाटो पनि चिल्लै छ। ओहो, के गरी हो, कसरी हो? सायद यति सानो गल्लीमा सब गाडी जाम लाग्यो हेर्नुहोस्।
झिलझिल सितारा यो पापी मायाले पार्यो बितरा।
झिलझिल सितारा यो पापी मायाले पार्यो बितारा।
रात
बजार घना छ, बाटो साँगुरो छ, साँगुरो बाटो, साँगुरो बाटो।
भरि ननिदाई बाटो हेर्दा हेर्दै
टुटेको मुटुमा आँसुको धारा।
झिलझिल सितारा यो पापी मायाले पार्यो बितरा।
साई मन्दिर, घोराईको साई मन्दिर।
ओ झिलझिल सितारा यो पापी मायाले पार्यो बितारा।
नरौ भन्छु आज माघको 25 गते। अब क्रमशः गरम चढ्दैछ, बादल हट्दैछ। भिङ्ग्रेली भिलेज, भिङ्ग्रेली भिलेजको नजिक लगभग आइयो। नरौ भन्छु आइहाल्छ आँसु, झिमझिम सितारा, झिमझिम सितारा, परदेशी हुनाले भयो बितारा। झिमझिम सितारा, परदेशी हुनाले भयो बितारा।
सोचेको थिइनँ मैले यस्तो खेल होला, परेछु आज म तिम्रो इसारा।
गोरक्ष गेट, चौघरा मन्दिर, चौघराको मन्दिर, गोरक्ष गेट।
झिलझिल सितारा यो पापी मायाले पार्यो बितारा।
त्यसपछि के हो यो? अब उतातिर सायद यो वडा नम्बर कार्यालय पर्छ होला। तिम्रो माया छ कति कति, भरम झिमझिम सितारा, झिमझिम सितारा, परदेशी हुनाले भयो बितारा। यो माया छ कति कति, भरौँ भने झिमझिम सितारा, झिमझिम सितारा, परदेशी हुनाले भयो बितारा।
झिलमिल सितारा, परदेशी हुनाले भइगयो बितारा। बरगद्दीको पेट्रोल पम्प, सिस्ने खोला, सुस्ने खोलाको पुल पनि लगभग राम्रै जस्तो छ, अलिकति साँघुरो भएको छ, पिच गर्न दायाँ बायाँ छोरा छ, रङरङ्गाट। गोगली चोक आउनु पुग्दैछ, गोगलीको चोक। गोगली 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 चोक।
कल्पनाको महलमा
मलाई भेट्न पोखरा आउँछौ कि नै काठमाडौँ।
तिमीलाई सजाए आफ्नै भन्ने ठानी जीवन सुम्पिए।
सोचेको थिइनँ मैले यस्तो धोका होला, फुल भन्दा बढी काँडाको सहारा।
बरगद्दी चोक, बरगद्दीको चोक, बरगदुवा दाङ। बरगद्दी चोकबाट अब हामी मावि झिङ्गनीतर्फ लाग्यौँ। बरगद्दी चोकदेखि पश्चिमतिर।
झिलझिल सितारा यो पापी मायाले पार्यो बितारा।
तलै छ कि हो? कता हो? झिङ्गनी, झिङ्गनीको गाउँ,
हृदयको पानामा नाम तिम्रो लेखे, तिमीलाई पाउँदा म यो संसार देखे।
अर्कैको अङ्गालोमा देख्दा तिमीलाई आज टुटेछ नि मेरो नि तारा।
झिलझिल सितारा त्यो पापी मायाले पार्यो बितारा।
अँध्यारो छ जिन्दगी जुन हराए झैँ, तिम्रै यादमा रुन्छु म त एक्लै भई।
झिङ्गनी बन्जारीको गाउँ। अहिलेसम्म छिरिएको थिएन, आज छिरियो। रुखै रुख छ। झिङ्गनी बन्जारी ए ग्राउन्ड कति ठुलो हो, फुटबल ग्राउन्ड ठुलो रहेछ।
भाले बास्ने बेलासम्म पर्खिरहे तिमीलाई, बिर्सिगयो तिमीले यो माया प्यार।
दूरी बढे पनि माया भुलिन तिमीलाई, भाग्यले जुराएन के गरौँ मलाई।
अर्को जुनी पर्खिन्छु आउलाउ भन्दै, अहिलेलाई छुटो है डुब्यो नि तारा।
झिलझिल सितारा, यो पापी मायाले पार्यो बितारा।
रातभरि ननिदाई बाटो हेर्दा हेर्दै,
टुटेको मुटुमा आँसुको धारा।
झिलझिल सितारा यो पापी मायाले पार्यो बितारा।
ओ झिलझिल सितारा, त्यो पापी मायाले पार्यो बितारा।
झिलझिल सितारा यो पापी मायाले पार्यो बितारा।
झिलझिल सितारा, यो पापी मायाले पार्यो बितारा।
रातभरि ननिदाई बाटो
झिङ्गनी बन्जारीबाट अब लागियो दक्षिणतर्फ अर्को विद्यालय। बगैँचा पनि झिङ्गनी बन्जारीको त ठुलै परेछ त यो आँपको। ल कता हो अब?
सोझै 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 जानु नौलासम्म। अब हामी पत्ता खोलामा पुल काटेर बल्ल
हो यो त फोर लेनको बाटो हो त। माराम हेर्नुहोस् त पोल जति। ओहो यस्तै हो यार, देशभरि कति छन् कति बाटाघाटा बनाउनु, जहाँ हो बाटै मात्र झिकेर गाडीको टायर निकै खान्छ गाँठी यो ढुङ्गाले। ओहो त्यसैमा अझ डबल मान्छे।
हाम्रा गाउँसम्म त यति हो, हाम्रा गाउँसम्म त यति बाटो भइहाल्यो। हो भैँसकोट जाने बाटो।
को भैँसुरी हो? पुल त ठुलै देख्यो त यहाँ त चकाचक। के हो यो पुल त ठुलै देख्यो।
पुल त डबल पुल छ, त्यसमुनि दुईवटा पुल छ,
ओहो आहा, यो त काठमाडौँ जाने बाटामा बनाउनु जस्तो पुल पो बनाएर रहेछ त।
दुईवटा पुल छ, स्पेसल पुल दुईवटा पुल त ठुलै छ।
यही पुलमा बस्छन्, फोटो खिचाउन बना पुल हो यो।
फोटो खिचाउने जग्गा होला, राख्नु खिच्नु अड्डाउनुहोस्, एउटा फोटो हाल्नु
गाडी हिँड्ने कहिले कहिले, यो त फोटो खिच्ने बना पुल रहेछ।
हेर्दा हेर्दै
ओहो
टुटेको मुटुमा आँसुको धारा।
झिलझिल सितारा यो पापी मायाले पार्यो बितारा।
ओ झिलझिल सितारा, यो पापी मायाले पार्यो बितारा।
ल जाउँ, अब ढिलो हुन्छ। त्यो तल्लो चैनपुर हो।
सोचेको थिइनँ मैले यस्तो खेल होला, परेछु आज म तिम्रो इसारा।
झिलझिल सितारा।
मौरीको घाट थुप्रो रहेछ हेर्नुहोस् त। अब के यहाँ लत्रिन्छ के हो यार?
के
ए तल यो झोला
अहिले हालेको होला।
त्यो के अलि लत्रिनु चाहिँ कता कता अब कता हो?
त्यता होला
जन्द्रा गाउँ त यति हो, अब उतै त कहाँ छ छैन।
त्यो पापी मायाले पार्यो बितारा। कल्पनाको महलमा तिमीलाई सजाए, आफ्नै भन्ने ठानी जीवन सुम्पिए।
सोचेको थिइनँ मैले यस्तो धोका होला, फुल भन्दा बढी काँडाको सहारा।
झिलझिल सितारा, यो पापी मायाले पार्यो बितारा।
हृदयको पानामा नाम तिम्रो लेखे, तिमीलाई पाउँदा म यो संसार देखे।
अर्कैको अङ्गालोमा देख्दा तिमीलाई आज टुटेछ नि मेरो नि तारा।
ए भाइ, यहाँ स्कुल कहाँ छ जन्द्रा गाउँको?
झिलझिल सितारा त्यो पापी मायाले पार्यो बितारा।
स्कुल कता छ जन्द्रा गाउँको? ए ला माया साँच्चैको खेला खेला। अब नसोधेर भएन यार त्यस्तो।
यही पर हो नदीको ढिँडो जस्तो लाग्छ मैले त्यो
ऊ तल छ नि ऊ।
नदीको ढिँडो जस्तो
खै
लेखिदिनु पर्ने लेखेको छैन क्या,
यतै हो त, यस्तो छ यार।
मान्छे देखेको।
यता यति केही छैन त्यो त, चिया बस्ती पसल के खान्छन् गाँठे 12सम्मका विद्यार्थीले। घर सर कोहीले हेर्दैन, स्कुलको सिन खिचौँ तुरुन्त निक्लिहालौँ, अब केही नगर्ने, टक्क दिल्ला गराउने। स्कुलको के हो त्यो साइनबोर्ड हुन्छ भइयो, यही हो त। हेर्नु त त्यो पानी नपाउने ठाउँमा रहेछ यार।
अँध्यारो छ जिन्दगी जुन हराए झैँ, तिम्रै यादमा रुन्छु म त एक्लै भई।
बाटो त्योभन्दा अरू रहन्छ नि कता।
भाले बास्ने बेलासम्म पर्खिरहे तिमीलाई, बिर्सिगयो तिमीले यो माया प्यार।
यो बेला बेलामा ठक्कर खाने रहेछ, हेर्नु त लामो भइकन।
दूरी बढे पनि माया भुलिन तिमीलाई, भाग्यले जुराएन के गरौँ मलाई।
अर्को जुनी पर्खिन्छु आउलाउ भन्दै, अहिलेलाई छुटो है डुब्यो नि तारा।
झिलझिल सितारा, यो पापी मायाले पार्यो बितारा।
रातभरि ननिदाई बाटो हेर्दा हेर्दै,
टुटेको मुटुमा आँसुको धारा।
झिलझिल सितारा यो पापी मायाले पार्यो भित्र।
झिलझिल सितारा त्यो पापी मायाले पार्यो भित्र।
झिँगाका
तल पुऱ्याइदिने हो।
जानुभएको छ
स्कुल त तल हुन्छ, गेम भइरह। के काम गर्नु जानुभएको?
सानो काम ल्याएर आएको छौँ। यहाँ पुस्तक छन्, पुस्तक यहाँको पुस्तकालयको लागि पुस्तक वितरण गर्न आएको हामी, होइन वितरण गर्ने त्यत्तिकै
हजुर, बेच्नको लागि हामीले त्यतिकै दिने। नारायणपुर,
तिमी नारायणपुर गएको छेउ?
नारायणपुर गएको छु।
हो, नारायणपुरको छेउ
नारायणपुर भइरहेको उतातिर हो नि, उतातिर म देखिन्छु।
मजासँग।
त्यो भ्लग छ, भ्लग।
सर्रातिर हो, सर्रातिर।
ल बोल, स्कुलको बारेमा के छ, यहाँको स्कुलको नाम छ
यो स्कुल धेरै राम्रो छ। अनि हामी सानैदेखि यहीँ पढिरहौँ, अनि शिशुदेखि यहीँ पढ्यौँ। स्कुलमा धेरै सुविधाहरू भइरहेको छ अनि राम्रो पढाइ हुन्छ यसमा। अनि धेरै राम्रो पढाइ भइरहन्छ। अनि पढाइ सँगसँगै अरू पनि धेरै क्रियाकलाप हुन्छ यहाँ। अनि त्यही हो, सर म्याडम राम्रो हुनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ। अहिले हामी होस्टेल बसिरहौँ, अनि 10मा पढ्छौँ अहिले हामी। होस्टेल बसेको पुसदेखि हो हामी, अनि चैतसम्म बस्छौँ। अनि त्यही हो, अरू त के भन्दैन।
अनि विद्यार्थीहरू कति हुनुहुन्छ?
विद्यार्थीहरू हामी धेरै छौँ, एउटा क्लासमा 52 57 जना छौँ।
नमस्कार हेड सर हजुर हो, हस् नमस्कार। हाम्रो के हो भनेपछि हामी नारायणपुरमा पढ्ने विद्यार्थीहरू 36 साल एसएलसी दिएका विद्यार्थीहरूले एउटा स्मारिका प्रकाशन गरेका थियौँ। जहाँ जहाँ सरकारी स्कुलहरू हाई स्कुल छन् ती सबै स्कुलहरूमा एक एक प्रति दुई दुई प्रति भनेका थियौँ पहिले, तर स्कुल धेरै रहेछ, पहिले हामीलाई थाहा भएन, त्यसले गर्दाखेरि थोरै छपाई भयो,
36 सालमा 8वटा मावि थियो दाङभरि।
त्यति मात्रै थियो। त्यस पछाडि अब स्कुलहरू थपियो अनि हामी एक एक प्रति मात्रै भए पनि प्रत्येक स्कुलमा पुऱ्याऊँ, जहाँ अब यहाँका विद्यार्थी भाइ बहिनीहरूले पढेर केही ज्ञान हासिल गर्न सकुन्, त्यो उद्देश्यले हामीले यो वितरण गर्न हिँडेको।
ल यहाँ
नारायणपुरको पूर्व विद्यार्थी।
हजुर, नारायणपुरको पूर्व
2036 सालको
सबै त्यसैमा छ। अब त्यो पढ्नुभयो भनेपछि एकपल्ट
अब